नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई सुन्दर ढङ्गबाट परब्रह्मका रूपले प्रतिपादन गर्ने शास्त्र श्री विष्णु पुराण। पुराण रत्न भनी पूर्वाचार्यहरूद्वारा श्री विष्णु पुराणको सम्मान गर्नुभएको छ, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। भगवानको कृष्णावतार र भगवानका पावन चरित्रहरूको सुन्दर उपदेश गरिरहनु भएको छ पराशर महर्षि। गएका प्रसङ्गमा हामी सुन्दै थियौँ। यता जब नारदजीले गएर कंसलाई श्रीकृष्ण अनि बलराम दुवै वसुदेवका पुत्र, यसरी यसरी यिनीहरूको जन्म भयो, उनीहरूका हातबाट तपाईँको मृत्यु छ भनेर सूचना गरिदिनुहुन्छ। कंस क्रुद्ध हुन्छ, वसुदेवजीको अपमान गर्यो भारी सभाका बीचमा। अक्रूरजीलाई बोलाएर आज्ञा दिन्छ, गएर रथमा राखेर कृष्ण बलरामलाई यहाँ लिएर आउनु, यसरी मैले मार्नेछु। कुवलयापीड, त्यसै गरी चाणुर मुष्टिक आदि गरेका पहलमान, यिनीहरूको हातबाट कृष्णको र बलरामको मैले मारण गर्नेछु भन्ने यस्तो आज्ञा दिन्छ उसले। चतुर्दशीमा धनुर्यज्ञको बहाना बनाएर सबैलाई बोलाउनु भनिकन आज्ञा दिएको छ। अक्रूरजी जान तयार हुनुभएको छ। रात बित्यो, बिहानी भयो। अक्रूरजी जाने तयारी गर्दै हुनुहुन्छ। तर उस दिन कंसले एक केशी नाम गरेको दैत्यलाई आज्ञा दिएको छ, जा गएर जसरी पनि कृष्णलाई र बलरामलाई मारेर आइज। केशी चापि बलोदग्रह कंसदूत प्रचोदितः कृष्णस्य निधनाकांक्षी वृन्दावनमुपागमत। कंसको आज्ञा दूतद्वारा सुनेर केशी घोडाको रूप धारण गरिकन ब्रजमा जान्छ। अत्यन्तै डरलाग्दो स्वरूप छ उसको। आवाज यसरी गर्छ उसले, घोडा जसरी सामान्य रूपले कराउँछन् यो भने विचित्र रूपले कराइरहेको छ। उसका खुरद्वारा पृथ्वीलाई यसरी खनिरहेको छ, थर्काइरहेको छ, धुलो उडाइरहेको छ। जसरी त्यो साँडे गएको थियो वृषभासुर, उसै गरिकन यो पनि गयो। उसको आवाज सुनेपछि सारा ब्रजवासीहरू आत्तिन्छन्। गोविन्दम शरणम ययुः, हे गोविन्द, हे गोविन्द, रक्षा गर्नुहोस्। भगवान श्रीकृष्णका नजिक पुगे सबै दौडिएर। सबैले भन्छन् त्राही त्राही ति गोविन्द, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् हाम्रो। भगवान यसो फर्किनुहुन्छ, उसको आवाज पनि सुन्नुभयो। उसलाई टाढैबाट हप्काउनु पनि हुन्छ भगवानले। त्यो घोडा भने झन्झन झन्झन नजिक नजिक आइरहेको छ। भगवानले डराएका गोपगणहरूलाई, गोपिनीहरूलाई सबैलाई आज्ञा दिनुभयो, हे ब्रजवासी हो, किन डराउँछौ तिमीहरू? एउटा घोडाले के गर्दछ र? तिमीहरू यति बलिया छौ, म यति बलियो छु, बलदेवजी बलियो हुनुहुन्छ, तिमीहरू त्यसै डराइरहन्छौ, काम छैन। आफ्नो वीरताको तिलाञ्जली किन दिइरहेका छौ तिमीहरूले? हामीले सहजै यसलाई मार्न सक्दछौँ। कि मनेन अल्पसारेण हिसिता टोपकारिण, यो काम बिनाको यो घोडाले करायो भन्दैमा यसरी डराउन पर्छ र? जसलाई दानवहरूले, राक्षसहरूले आफ्नो वाहन बनाएका छन्, यति सामान्य प्राणीका लागि तिमीहरू डराउँछौ? चुप लाग, मैले यसलाई समाप्त पारिदिन्छु। यो घोडाले केही पनि गर्न सक्दैन। केशीका प्रति भगवानले आफ्नो मुख मोड्नुभयो र भन्नुभयो, ऐखेही दुष्ट कृष्णोहम, हे दुष्ट आइज, मै हुँ कृष्ण भनेको, आइज आइज, त म कहीँ आएको होइनस् युद्ध गर्न, आइज, तँलाई समाप्त पारिदिनेछु। तेरा यी दाँतहरू आ गरेर कराइरहेको छस् नि, तेरा सारा दाँतहरू मैले झारिदिनेछु, वेदान्ती बनाएर पठाइदिनेछु तँलाई। भगवानले यसरी हप्काइरहनु भएको छ। त्यो भने नजिक नजिक आइरह्यो। उसको लागि अरू केही साधन त थिएन, जम्मै मुख आ गरेर कृष्णलाई निल्ने। भगवान त बालकै हुनुहुन्छ, ऊ विशाल काय छ, मानव एउटा पर्वतै जस्तो भएर आएको छ त्यो घोडा। आ गर्यो, दाँत पनि उसका देखिएका छन्, मानव ठुलो गुफा जस्तो मुख बनाएर भगवानका प्रति यसरी झम्टेर आयो त्यो। आउँदा आउँदै भगवान पनि अगाडि जानुहुन्छ, पीताम्बरले कम्बर कस्नु भएको छ, सबै हाहाकार गरिरहेका छन्, डराइरहेका छन्। भगवानले आफ्नो हात मुट्ठी बनाउनु भयो। त्यो दुष्टका आ गरेका मुखभित्र भगवानले त्यो मुट्ठी यसरी छिराइदिनु भयो। भगवानको मुट्ठीले लागेर उसका ती दाँतहरू सबै त्यहीँ झरे। त्यहाँभित्र जब हात पुग्यो, पुगिसकेपछि भगवान त्यो हात बढाउँदै बढाउँदै जानुभएको छ, बढाउँदै जानुभएको छ। जसरी सेतो त्यो मेघगण टुक्रा टुक्रा बन्छ वायुका प्रभावले, उसै गरी उसका ती सेता दाँतहरू सबै चकनाचुर भएर झरेका छन्। अब त भगवानले भित्र लगेर हात बढाउनु भएको छ, तताउनु पनि भएको छ। बढाउँदै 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 भगवान त्यो हात भित्र भित्र घुसाउँदै जानुभयो। ऊ चित्कार गर्दैछ, आ गरेको छ, गर्दै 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 भगवानले उसको शरीरका पछिल्तिरबाट त्यो हात निकालिदिनुहुन्छ। मलमूत्र त्याग्यो, उसका आँखा झरेका छन्, रगत छादेको छ, फिज काटेको छ। पहिले त वमन गर्दै थियो, गर्दा गर्दै गर्दा गर्दै अब रगतको खोलो बग्यो। विशाल शरीर भएको त्यो केशी दैत्य दुई भागमा फाटेर भूमिमा लडेको छ। बडा विचित्र तरिकाले भगवानले मार्नुभयो उसलाई।
स्वेदार्द्रगात्र शान्तश्च निर्यत्नस्सो भवत्तदा। भगवानले चिर्दै हुनुहुन्छ त्यो हातद्वारा। व्याधितास्य महारन्ध्र स्वसुर कृष्णबाहुना, मुखबाट उसको गुदद्वारसम्म हात यसरी परतिर निकालिदिइसकेपछि माथिबाट तलसम्म उसका शरीर दुई भागमा खण्डित भयो। एक गोडो एकपट्टि, अर्को पछाडिको गोडो छ त्यतापट्टि, अर्को दुई गोडाहरू अर्कापट्टि, माथि त्यो शिरमा भएका जगरका भागहरू पनि सबै यता र उता भएका छन्। समग्रतया दुई फब्लेटो भयो त्यो घोडा समाप्त भएको छ। देवताहरू पुष्पको वृष्टि गर्दछन्, गन्धर्वहरूले गान गरे, दुन्दुबी नाम गरेका बाजाहरू बजाएका छन् देवताहरूले, अप्सराहरू नृत्य गर्दछन्। भगवानको जय जयकार हुन लाग्यो। गोपिनीहरू गोपहरू हर्षविभोर हुनुहुन्छ, आएर कन्हैयालाई अङ्कमाल गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। हे कन्हैया, तिमी छौ र नै हामी बाँचेका छौँ। ब्रजमा पल पलमा आपत्ति नै आपत्ति आइरहेका छन्, तर ती कुनै आपत्तिबाट पनि हाम्रो केही अनिष्ट भइरहेको छैन। इन्द्रले वर्षा गरे, त्यत्रो डरलाग्दो सर्प जसले त्यति दुष्ट्याइ गर्यो त्यो गोरु, इन्द्रले त्यत्रो वर्षा गर्दा त्यो वज्रपात भयो, बिजुली चम्कियो, चट्याङ पर्यो, अनेक अनेक उत्पात भए। पुतना आई, शकटासुर आयो, धेनुकासुर जस्ता दुष्टहरू भए, ती सबैबाट पनि तिमीले त रक्षा गरिरहेका छौ नि। सबैले स्तुति गरे भगवानको। भगवान मुस्कुराउनुहुन्छ। सबैलाई भगवानको मुस्कुराहटले आनन्द मात्रै हुन्थ्यो, सबै तत्कालै बिर्सिन्थे। साक्षात् भगवती यशोदा भगवानका मुखमा विश्वरूप दर्शन गरेर ईश्वर हुन् कि क्या हो मेरा कन्हैया भन्ने भावमा पुगे कि भगवानले मुस्कान छोडेपछि फेरि मेरो कन्हैया भन्ने भावमा पुग्नुहुन्छ। साक्षात् जगदीश्वर भनेर चिनिसकेकी कुन्ती महारानी भगवान मन्द मुस्कान गरिसकेपछि मेरो केशव, मेरो कन्हैया, मेरो भदो भनेर व्यवहार गर्नुहुन्छ। यी सारा गोप गोपीहरू पनि भगवान हाँसिसकेपछि सबै प्रकारको पीडा भुल्थे यिनीहरू। सबैले भगवानको स्तुति गरेका छन्। भगवान प्रसन्न रहनुभएको छ। केसीलाई भगवानले जति बेला मार्नु भएको थियो उस बेला नारदजी मथुरामा कंसलाई उचालिसकेर ब्रजमा आउनुभएको थियो। ब्रजमा आउँदा डरलाग्दो घोडा आइराखेको छ। उहाँ पनि आकाशमा यसो लुकेर छिपेर माथिबाट हेरिरहनु भएको थियो। नारदो जलदे स्थितः, बादलमा लुक्नु भएको थियो नारदजी, पराशर महर्षि बताइरहनु भएको छ। उहाँलाई पनि डर लाग्यो नि यो डरलाग्दो घोडालाई देखेपछि। माथिबाटै भगवानको स्तुति गर्दै भन्नुहुन्छ, प्रभो साधु साधु जगन्नाथ लीलयैव यदच्युत निहतोयं त्वया केशी क्लेशदस्ति दिवौकसाम। प्रभो, हजुरले अत्यन्तै राम्रो कार्य गर्नुभयो, यो दुष्ट केसीलाई मारिदिनु भयो। मार्दाखेरि पनि मैले हेरेँ हजुरलाई कुनै परिश्रम छँदै छैन, जम्मा हजुरले मुठी बनाउनु भयो, उसका मुखभित्र हात घुसाइदिनु भयो, यो भने मर्यो, खेल खेलमै हजुरले मारिदिनु भयो। हे अच्युत, सबैलाई कष्ट दिने यो दुष्टको हजुरले निग्रह गर्नुभयो। अब ब्रजमा कुनै प्रकारको आपत्ति मैले देखिरहेको छैन। हजुरले मनुष्य जस्तो स्वरूप बनाएर अनेक अनेक लीलाहरू गरिरहनु भएको छ प्रभु। आज मैले एउटा विचित्र देखेँ। म सम्पूर्ण लोकमा जान्छु, काहीँ जाँदा अनेक अचम्महरू देखिरहेको हुन्छु, तर आज एउटा जीवनमै नदेखेको अचम्म मैले देखेँ। कोही मान्छे कोही घोडासँग यसरी युद्ध गर्दै गरेको मैले देखेकै थिएन। नारदजी भनिरहनु भएको छ। अभूतपूर्वमन्यत्र द्रष्टुम स्वर्गादिहागतः। यो अभूतपूर्व युद्ध हुँदैछ भन्ने थाहा पाएर नि म आएको हुँ नि यहाँ हेर्नका लागि। हेरेँ, खुसी लाग्यो। हे मधुसूदन, हजुरको यो लीला अपरम्पार छ, यसले सबैलाई सन्तोष मिलेको छ, मलाई पनि सन्तोष मिलेको छ। प्रभु, केसी नाम गरेका दैत्यलाई हजुरले मार्नुभयो नि, त्यसकारणले आजबाट हजुरको एउटा नाम थपियो, केशव। केसी नाम गरेको दैत्यलाई मार्नाले।
तस्मात् केशव नाम्ना त्वं लोके ख्यातो भविष्यसि। आजका दिनबाट केशव नामले हजुर प्रख्यात हुनुहुनेछ जगतमा। एक एक लीलाका कारण भगवानका एक एक नामहरू बढिरहेका छन्। भगवान मुस्कुराउनुभयो। माथिबाटै नारदजीले भगवानको मङ्गलानुशासन पनि गर्नुहुन्छ। स्वस्त्यस्तु ते गमिष्यामि कंस युद्धे धुना पुनः परस्वोहं समेष्यामि त्वया केशी निषूदन। हे केशी हन्ता, हे भगवान, हजुरको मङ्गल होस्, जय होस्, सर्वत्र विजय होस् हजुरको। आज यो मङ्गलानुशासनका साथ मैले अर्को पनि एउटा मङ्गलानुशासन गर्ने अवसर खोजिरहेको छु। प्रभु, अब आजका 2 दिन पछाडि पर्सि कंसका साथ हजुरको युद्ध हुनेछ। कंसलाई पनि हजुरले समाप्त पार्नुहुनेछ। हो, उस बेला म मङ्गलानुशासन गर्नका लागि मथुरामा आउनेछु। त्यो आशाका साथ र त्यो विश्वासका साथ भगवान म आज्ञा पाऊँ, म जान्छु भनेर नारदजी सङ्केत गर्नुभयो, जानुभयो। भगवान त बुझिहाल्नुभयो नि, बेला भयो, मैले कंसलाई सङ्केत गरिसकेको छु, कंस तयार भइसकेको छ, अब हजुरले मथुरा जानुपर्छ। यो सबै कुरा भगवानले बुझ्नुभयो नारदजीका सङ्केत अनुसार। भगवान मुस्कुराइरहनु भएको छ। नारदजी भन्दै जाँदै हुनुहुन्छ, अब उग्रसेनको छोरो तो कंस, उसका सपरिकर सहित हजुरले समाप्त पारिसकेपछि पृथ्वीको धेरै मात्रामा भार उत्रिनेछ प्रभु। अरू अरू पनि युद्ध हुँदै जानेछन्, तत्तत् समयमा आएर मैले हजुरको मङ्गलानुशासन गर्नेछु, त्यो अभिलाषा छ मेरा हृदयमा। हे गोविन्द, देवताहरूको महान कार्य हजुरले सम्पादन गर्दै हुनुहुन्छ। देवताहरूले यसैका निमित्त नै हजुरलाई अवतारका लागि प्रार्थना गर्नुभएको थियो। त्वयैव विदितं सर्वं स्वस्ति तेस्तु व्रजाम्यहं। मैले के भनिरहनुपर्छ र हे गोविन्द, हजुरले नै सबै कुरा जान्नुभएको छ। यति भनेर नारदजी अन्तरिक्षमै उतै अन्तर्धान हुनुहुन्छ। भगवानले विचार गर्नुभयो, कंसलाई उद्धार गर्ने समय आयो। यतातिर अक्रूरजी बिहान उठेर स्नान सन्ध्या गरिसकेपछि घोडा तयार गर्नुभयो, रथ तयार गर्नुभयो, मथुराबाट श्री वृन्दावन प्रस्थान गर्नुहुन्छ। मनमा अनेक प्रकारका भावहरू जागृत भएका छन्। भगवानको दर्शन हुन पायो, मैले कसरी भगवानको दर्शन गर्ने हुँ, भगवान कस्तो होइबक्सन्छ, त्यस्ता सुन्दर श्याम सुन्दर उहाँको एक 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 सुन्दर अङ्गहरूको दर्शन मैले गर्न पाउनेछु। यो भावमा यसरी चुर्लुम्म डुब्नु भएको छ, जस्तो कि कोही प्रियजनसँग पहिलो भेट हुन लाग्यो भने व्यक्ति त्यो प्रेममा विभोर भइरहेको हुन्छ, उत्कण्ठा हुन्छ दर्शन गर्ने। आज अक्रूरजीलाई त्यस्तै भइरहेको छ। चिन्तयामास चाक्रूरो नास्ति धन्यतरो मया, योहम अंशावतीर्णस्य मुखं द्रक्ष्यामि चक्रिणः। आज मभन्दा धन्य को होला र यस पृथ्वीमा? कंसकै आज्ञाले होस् सही, तर आज साक्षात जगदीश्वर भगवान श्री नारायण कृष्ण बनेर आइबक्सेको छ, उहाँको श्रीमुखको मैले दर्शन गर्न पाउनेछु। आज नै मेरो जन्म सफल भएको छ, किनभने आज भगवान सर्वेश्वरको दर्शन मलाई मिल्नेछ। गएको रात्रि सुप्रभाता रात्रि भएकी छन्, जुन रात्रि बितिसकेर आउने प्रभात मङ्गल दिनेवाला हुन्, त्यो अघिल्ला दिनकी रात्रिलाई, त्यो बिहानीभन्दा पहिलेको रात्रिलाई सुप्रभाता रात्रि भनिन्छ, किनभने प्रभात अत्यन्तै मङ्गल प्रभात पैदा गर्दैछिन् ती रात्रिले। अक्रूरजीले भन्नुभयो सुप्रभाता भवन्निशा, रात्रि पनि सुप्रभाता भएकी छन्। आज मेरो जीवनमा बिहानी भएको छ। मैले फक्रिएका कमलदल जस्ता नेत्र भएका भगवान सर्वेश्वरका मुखाकृतिको दर्शन गर्नेछु, भगवानका सुन्दर नयनहरूको दर्शन गर्नेछु। अद्य मे सफलं जन्म सुप्रभाता भवन्निशा, यदुन्निद्राभपत्राक्षं विष्णोर द्रक्ष्याम्यहं मुखम। प्रभुको दर्शनको जो उत्कट अभिलाषा थियो चिरकालबाट, कहिले मैले दर्शन गर्न पाउला, त्यो आज मलाई मिलि नै रहेको छ।
भगवानको स्मरण गर्नाले मात्र पनि अनेकन जन्मका पाप राशिहरू सबै नष्ट भएर जान्छन्। त्यस्ता पुण्डरीक नयन कमल नयन भगवानको दर्शन गर्ने अवसर मैले प्राप्त गर्दैछु। मभन्दा भाग्यमान यो जगतमा को होला? ममाथि ठुलो कृपा भगवानको भएको छ। आज दुष्ट कंसले पनि ममाथि ठुलै कृपा गरेको छ, उसको पनि मङ्गलै होस्। जुन भगवान साक्षात वेद स्वरूप हुनुहुन्छ, जसका श्रीमुखबाट श्वासबाट वेद पुरुष प्रकट हुनुभयो, वेदाङ्गहरूको उत्पत्ति भयो, त्यस्ता श्रीमुखको मैले दर्शन गर्नेछु। जो परम तेजस्वी योगीजनहरू हुनुहुन्छ, उहाँहरूका पनि आश्रयभूत भगवानको मैले दर्शन गर्न पाउनेछु। सन्त पुरुषहरूद्वारा, याज्ञिकहरूद्वारा अनेक यज्ञ गरेर जुन यज्ञ पुरुषको आराधना, जुन नारायणको आराधना गरिन्छ, त्यस्ता नारायण नै आज श्रीकृष्ण बनेर आउनुभएको छ। यज्ञका स्वामी, यज्ञका भोक्ता, उहाँको मैले दर्शन गर्न पाउने भएँ, धन्य भएको छु। इन्द्र बन्ने त्यस्ता जीवात्माले सयौं यज्ञद्वारा जुन परमात्माको आराधना गर्नुपर्दछ अनि मात्रै उनी इन्द्र बन्दछन्, उनलाई शतमख भनिन्छ, सयौं यज्ञ गर्नेवाला भनेर। त्यस्ता अनेकन यज्ञद्वारा आराधित भगवान सर्वेश्वरको मैले दर्शन गर्न पाउने भएँ, जसका स्वरूपलाई ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, वसुगण, आदित्य, मरुद्गण आदि गरेका देवताहरू कोही पनि जान्न सक्दैनन्। कसैले पनि भगवानको दर्शन समग्रतया, चिन्तन समग्रतया गर्न सकिरहेका छैनन्। आज त्यस्ता भगवानलाई मैले यी सामान्य नेत्रद्वारा दर्शन गर्न पाइरहेको छु। भगवानको कृपादेखि अतिरिक्त के हुन्थ्यो र यो? न ब्रह्मा नेन्द्र रुद्राश्वी वस्वादित्य मरुद्गणाः यस्य स्वरूपं जानन्ति प्रत्यक्षं याति मे हरिः। बडे बडे ज्ञानीहरू, ध्यानीहरू जुन स्वरूपलाई प्राप्त गर्नका लागि तडपिरहेका छन्, विधि शिव सनकाद्यैः ध्यातुम अत्यन्त दूरम, ब्रह्मा शङ्कर सनकादि ऋषि देवताहरू जसले परब्रह्म परमात्मालाई आफ्नो ध्यानको विषय बनाउन सकिराख्नु भएको छैन, त्यस्ता प्रभुलाई मैले यिनै नेत्रद्वारा दर्शन गर्न पाउने भएँ। गदगद हुनुभएको छ अक्रूरजी, जो सबैका आत्मा हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूमा अन्तर्यामितया रहिबक्सेको हुनुहुन्छ, त्यस्ता अजन्मा अचिन्त्य सर्वव्यापक भगवान सर्वेश्वर आज मसँग बोल्नुहुनेछ। उहाँका वाणी मैले सुन्न पाउनेछु। योभन्दा भाग्यको कुरा के हुन सक्दछ र? ओहो, जुन प्रभुले आफू अजन्मा भएर पनि कहिले मत्स्य भएर, कहिले कुर्म भएर, कहिले वराह, कहिले हयग्रीव, नृसिंह आदि गरेका अनेक रूप धारण गर्नुभयो, अनेक लीला गर्नुभयो, त्यस्ता जगदीश्वर आज मसँग विहार गर्नुहुनेछ, वार्तालाप गर्नुहुनेछ, मसँग बोलिदिनुहुनेछ। योभन्दा ठुलो कृपा भगवानको के हुन सक्दछ र? भगवत चिन्तनमा डुब्नु भएको छ अक्रूरजी। भन्नुहुन्छ मनमा नै आफ्ना इच्छा अनुसार लीला गर्नका लागि भगवान अहिले मनुष्य देह धारण गर्नुभएको छ। साथमा लीलामा सहयोग गर्नका लागि साक्षात् शेषजी आउनुभएको छ बलरामजीका रूपले। भगवानकै विभूति जुन शेषजीले सम्पूर्ण पृथ्वीलाई आफ्ना शिरमा धारण गर्नुभएको छ, संसारका हितका निमित्त आज अवतार ग्रहण गरेर आउनुभएको छ। उहाँहरूले मलाई अक्रूर भनेर प्रेमले बोलाउनु हुनेछ। योभन्दा ठुलो कृपा के हुन्छ र ममाथि? जुन परमात्माका मायाले व्यक्ति पिता, पुत्र, सुहृद अनि भाइ, माता, बन्धु इत्यादि मोहमा फस्दछ, त्यो मायाका पासमा बाँधिन्छ व्यक्ति, त्यसबाट पार पाउनलाई असमर्थ हुन्छ। आज स्वयं मायापति जसले मायाको रचना गर्नुभएको छ, मायालाई अधीनस्थ गर्नुभएको छ, त्यस्ता भगवान आज मसँग बोल्नुहुनेछ। त्यस्ता प्रभुको मैले दर्शन गर्न पाउनेछु। बडे बडे योगीहरू पनि मायापतिको दर्शनका निमित्त तडपिरहेका छन्, पाइरहेका छैनन्। यो भगवानकै कृपाले मलाई मिलेको छ।
जुन परमात्मालाई आफ्नो हृदयमा साक्षात्कार गर्ने योगीहरूले मायालाई सहजै पार तर्न सक्छन्, त्यस्ता प्रभु जो अविद्याका नाशक हुनुहुन्छ, त्यस्ता प्रभुलाई बार बार वन्दना छ। योग माया मयाय तस्मै विद्यात्मने नमः। ज्ञानस्वरूप परमात्मालाई वन्दना छ। याज्ञिकहरूले यज्ञपुरुष भनेर जसलाई सम्बोधन गर्नुहुन्छ अनि सात्वत वंशी यादव भगवत भक्त उहाँहरूले भने वासुदेव भनेर जसलाई वन्दना गर्नुहुन्छ। वेदान्तलाई जान्नेवाला त्यस्ता ज्ञानीजनहरूले विष्णु भनेर जुन तत्त्वलाई बताउनुहुन्छ, हो त्यस्ता प्रभुलाई बार बार वन्दना छ। त्यस्ता प्रभुको मलाई आज साक्षात्कार भइरहेको छ। जहाँ जहाँ भगवान रहनुहुन्छ त्यो समग्र भगवानको इच्छा हो, उहाँ कहीँ पनि रहनुहुन्छ, सम्पूर्ण जगतलाई आफूमा धारण गर्नुहुन्छ। सद्रूप असद्रूप सबै प्रकारको यो स्थितिलाई आफ्नो अधीनस्थ गर्नुभएको छ प्रभुले। त्यस्ता प्रभु जसको स्मरण मात्रले सम्पूर्ण अमङ्गलहरू नाश भएर व्यक्तिले मङ्गलै मङ्गल प्राप्त गर्दछ, हो यस्ता प्रभु उहाँका शरणमा म पुग्दैछु। भगवानको ठुलो कृपा भयो, भगवानका ती सुन्दर चरणको मैले दर्शन गर्नेछु, भगवानका एक एक सुकोमल अङ्गहरूको अनुभव गर्नेछु, मन्द मुस्कुराहटको दर्शन गर्नेछु, भगवानको दिव्य श्रृङ्गारको दर्शन गर्नेछु, भगवानका किरीट कुण्डल इत्यादि सबै दर्शन गरेर म अत्यन्तै आनन्दमा डुब्नेछु भनेर अक्रूरजी भगवत प्रेममा चुर्लुम्म डुब्नुभयो। कोही प्रियजनका साथमा मिल्नका लागि दौडिँदै गरेको व्यक्ति होस्, त्यहाँ हुने आनन्दको कल्पनाले गर्दा यहाँ हुने मार्गको कष्टलाई पनि उसले बिर्सिएको हुन्छ। त्यो धेरै लामो समय पनि उसलाई एक पल जस्तो लाग्दछ। प्रेमको उद्रेक जब बढ्दछ यो स्थितिमा पुग्छ व्यक्ति। आज अक्रूरजीलाई त्यस्तै भइरहेको छ। उहाँले ती रथका घोडाहरू धपाउन बिर्सिरहनु भएको छ। बिहान सूर्योदयका समयमा मथुराबाट वृन्दावनका लागि प्रस्थान गर्नुभएको अक्रूरजी, ती घोडाहरू भने आफ्नै सुरमा हरिया दुबाहरू चर्दै, घाँस चर्दै चर्दै बिस्तारी बिस्तारी अगाडि बढिरहेका छन्। घोडा धपाए पो घोडा अगाडि चल्थे, उनीहरू पनि आफ्नै सुरमा गइरहेका छन्। अक्रूरजी आफ्नै आनन्दमा मग्न भइरहनु भएको छ। यस्तो हुँदै गयो। सूर्यास्त हुने हुने बेला भइसकेपछि अक्रूरजी ब्रजमा पुग्नुहुन्छ। इत्थं सञ्चिन्तयन विष्णुं भक्ति नम्रात्ममानसः अक्रूरो गोकुलम प्राप्तः किञ्चित सूर्ये विराजति। सूर्यास्त हुन बाँकी नै छ, अलिकति डाँडा डाँडामा पुग्नु भएको छ। सूर्यदेव पुग्नुभयो। श्रीमद् भागवतका अनुसार त ब्रजभूमिमा पुग्ने बित्तिकै भगवानका ती चरण चिन्हहरू ब्रजका धुलामा देख्ने बित्तिकै मेरा प्रभुको चरणरज भनेर रथबाट तल झर्नुहुन्छ, त्यहीँ लडीबडी गर्नुहुन्छ, ब्रजको त्यो रज आफ्ना शरीरभरि दल्नुहुन्छ, त्यहाँ पनि आनन्दमा डुब्नुहुन्छ। त्यस पछाडि फेरि रथ अगाडि बढाउनुहुन्छ। बिस्तारै बिस्तारै नन्दभवनका अघिल्तिर पुग्नुभयो। भगवान उस समयमा बलरामजीका साथमा गौशालामा हुनुहुन्छ। बाछाहरू छन्, बाछाका बीचमा भगवान देखिनु भएको छ। वत्स मध्यगतम फुल्ल नीलोत्पलदलच्छविम भगवान बस्नुभएको छ। भगवानका श्री विग्रहबाट नील कमलको जसरी कान्ति आउँछ उसै गरी आइरहेको छ। बलरामजी पनि हुनुहुन्छ। भगवानको सुन्दर दर्शन गर्नुभयो रथबाटै उहाँले, जसका नेत्र फक्रिएका कमल दल जस्ता छन्, वक्षस्थलमा श्रीवत्स चिन्ह विराजित, लामा लामा हात छन् जसका, वक्षस्थल विशाल छ, उठेको छ, अनि नाक पनि लामा लामा छन्, मुखाकृति अत्यन्तै मन्द मुस्कुराहटले युक्त। त्यसैगरी भगवानका श्रीचरण पनि जमिनमा अति सुन्दर रूपले सुशोभित भइरहेका छन्। यसो हेर्दै हुनुहुन्छ अक्रूरजी रथबाटै। भगवानले पीताम्बर धारण गरिबक्सेको छ। वनका पुष्पहरू भगवानले आफ्ना शरीरमा लगाउनु भएको छ श्रृङ्गारका रूपले। श्वेत कमल भगवानले आभूषणका रूपले लगाउनु भएको छ। भगवानको श्यामलो श्री विग्रह देख्नुभयो, गद गद हुनुभयो। उसै गरी नीलाम्बर धारण गर्नुभएका बलरामजीको पनि दर्शन गर्नुभएको छ।
हंस कुन्द चन्द्रमा समान गौरवर्ण बलरामजीको, भगवान श्रीकृष्णको भने श्याम वर्ण। बलरामजी अलिकति ठुलो पनि हुनुहुन्थ्यो, उहाँका लामा लामा हात थिए, एकदमै विशाल थिए, उहाँको काँध पनि यसो उठेको अनि मन्द मुस्कुराहटले युक्त त्यस्तो श्रीमुख। मानौ बलभद्रजी मेघमालाद्वारा घेरिएको कैलाश पर्वत जस्तो देखिनुहुन्थ्यो। टाढैबाट दर्शन गर्नुभयो, गदगद हुनुभयो। अक्रूरजी अब रथबाट तल झर्ने समयमा अनेक प्रकारको कल्पना गरिरहनु भएको छ। जो चिज आफूले देख्न चाहेको हो, जसको प्राप्तिका लागि तीव्रता रहन्छ, व्यग्रता रहन्छ व्यक्तिलाई, त्यो भेटिसकेपछि उसको आनन्दको सीमा रहँदैन। उसलाई पाउनका लागि गरिएको प्रयासमा पनि आनन्द हुन्छ, साधना कालमा पनि, अनि त्यो फल भोग्ने समयमा त झन् आनन्दको कोही सीमा नै रहेको हुँदैन। जस्तो बालकलाई अब मिठाई किनिदिने हो भन्ने थाहा पायो बालकले, आमाले मिठाई किनिदिँदै हुनुहुन्छ, त्यो मिठाई किन्ने बेलासम्मको आनन्द एक प्रकारको हुन्छ, अनि मिठाई भेटिसकेर त्यसको रस लिन थाल्दाको आनन्द अर्कै हुन्छ। आज भगवानलाई र बलरामजीलाई पाइसकेपछि उहाँलाई मिठाई मिल्ने बालकलाई भएको आनन्द जस्तै आज उहाँलाई पनि अत्यधिक आनन्द मिलेको छ। मनमा नै कल्पना गर्नुहुन्छ, ममा भने कुनै प्रकारका गुणहरू छैनन्, म यति तुच्छ छु, मलाई भगवानले कसरी अपनाउनु होला? मनमा नै सोच्दै हुनुहुन्छ, साफल्यमक्ष्णोर्युगमेतदत्र दृष्टे जगद्धातरियातमुच्चैः अप्यङ्गमेतद् भगवत प्रसादात् तदङ्ग सङ्गे फलवन् मम स्यात्। भगवान स्वयं नारायणका स्वरूप हुनुहुन्छ। यी दुवै भगवानकै स्वरूप, भगवानकै अवतार, परमपद परम स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान जगतका एकमात्र रक्षक, उहाँलाई दर्शन गर्न मैले पाएँ यी दुई नेत्रद्वारा। आज मेरा यी नेत्रहरू सफल भएका छन्, मेरो जीवन सफल भएको छ। अब मलाई यो अभिलाषा छ कि भगवानले मेरा अङ्गमा स्पर्श गरिदिनुहुनेछ अनि म सफल हुनेछु, यो मेरो शरीर सफल हुनेछ। तर के मलाई भगवानले यसरी स्पर्श गर्नुहोला र त्यसरी प्रभुको कृपा बन्ला र ममा त्यो योग्यता छ र? अक्रूरजी फेरि आफैमा शङ्का गर्नुहुन्छ। त्यसै गरी चिन्तन गर्दै हुनुहुन्छ, जसको औँलाको स्पर्श मात्रद्वारा अत्यधिक पापी व्यक्ति पनि निष्पाप हुन्छ। भगवानले महाराज नृग जति बेला छेपारो बन्नुभएको थियो, आफ्ना हातले यसो स्पर्श गर्ने बित्तिकै उहाँका अनन्त पाप राशिहरू समाप्त भएर दिव्य देह उहाँले पाउनुभएको थियो। भगवान श्रीराम भन्दा पत्थर बनेकी अहिल्या आफ्ना चरणले यसो स्पर्श गर्ने बित्तिकै दिव्य स्वरूपमा प्रकट हुनुभएको थियो। अक्रूरजी विचार गर्नुहुन्छ, भगवानको यसो स्पर्श मात्रले सारा पापहरू नाश हुन्छन्, मोक्ष प्राप्त गर्दछ जीवले। त्यस्ता भगवानले प्रेमपूर्वक मेरा पिठ्युमा यसरी हात राखिदिनुहुन्छ त? यदि भगवानको त्यस्तो कृपा भयो भने मैले पनि त्यो मोक्षानन्द प्राप्त गर्नेछु, तर ममा त्यो योग्यता छैन होला। भगवानको त्यो कृपा हुने हो कि नहुने हो? यस प्रकारको शङ्का आफैमा गर्दै हुनुहुन्छ अक्रूरजी, जसले अग्नि, विद्युत अनि सूर्यका किरण समान त्यो प्रभाव भएको चक्रलाई धारण गर्नुभएको छ। त्यस्ता चक्रद्वारा दैत्यका पत्नीहरूलाई विधवा बनाएर उनीहरूका आँखामा भएका ती गाजलहरूलाई आँसुद्वारा बगाइदिनु भएको छ। तात्पर्य यो हो कि दैत्यकुलको संहार गरिसकेपछि दैत्य पत्नीहरू रुन्छन् आफ्ना पतिको वियोगमा। त्यस्ता असुर संहारी भगवान श्रीकृष्ण उहाँले म प्रति दृष्टि राखिदिनुहुन्छ कि राखिदिनुहुन्न?
जसलाई दान गरेर बलि महाराजले इन्द्र पदलाई प्राप्त गर्नुभएको थियो, उहाँले देवत्वलाई प्राप्त गर्नुभयो, सम्पूर्ण भोगलाई प्राप्त गर्नुभयो। त्यस्ता भगवानले म प्रति दृष्टि राखिदिनुहुन्छ कि राखिदिनुहुन्न होला? ममा त्यो योग्यता छैन, किनभने बलि त सत्यवादी हुनुहुन्थ्यो, सबै कुरा दिनुभएको थियो। यस प्रकारको चिन्तन गर्दै हुनुहुन्छ रथबाट उत्रदा उत्रदै अक्रूरजी मनमा नै सोच्नुहुन्छ, भगवान विष्णु स्वयं श्रीकृष्ण बनेर आउनुभएको छ, उहाँ त सबै जान्नेवाला हुनुहुन्छ नि, सर्वज्ञ हुनुहुन्छ। उहाँले थाहा पाउनु भएको छ यो त कंसका संसर्गबाट आएको छ, कंसको खाएर बसेको छ, कंसका हितका निमित्त यो आएको हो। कंस त्यति दुराचारी छ, अपराधी छ, त्यसकारणले यो अक्रूर पनि दुराचारी हो, यो अपराधी हो। भगवानले के जान्नुभएको छैन र? मेरा यी दोषहरू, दुष्टसँग गरेको संसर्ग, त्यो संसर्गजन्य दोषहरू, अपराधहरू, यसलाई देखेर भगवानले मलाई तिरस्कार पो गरिदिनुहुन्छ कि, बेवास्ता पो गरिदिनु हुने हो कि? ममा त कुनै योग्यता छँदै नै छैन। जसरी दुष्टलाई देखिसकेपछि साधुजनहरूले बहिष्कार गर्नुहुन्छ, भगवान त सबै जान्नेवाला हुनुहुन्छ, कंसको दूत बनेर म आएको छु, त्यसकारणले भगवानले मलाई अवश्य पनि त्याग्नुहुन्छ होला, अपनाउनुहुन्न होला। यस प्रकारको भीति पनि अक्रूरजीका मनमा आइरहेको छ। फेरि मनमा नै आफूलाई सम्हाल्नुहुन्छ, यस्तो कुन एउटा त्यस्तो वस्तु छ जसलाई ज्ञानस्वरूप परमात्माले नजान्नु भएको होस्, जसमा शुद्ध सत्वगुण भरिपूर्ण रूपले रहेको छ, अखिल हेय प्रत्यनीक हुनुहुन्छ, कुनै प्रकारका दोषहरू जुन परमात्मामा छैनन्, कल्याणका खानी हुनुहुन्छ, नित्य प्रकाश हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूका हृदयमा रहनुभएको छ। त्यस्ता भगवानले व्यक्तिको वास्तविकतालाई अवश्य पनि जान्नुभएको हुन्छ। कंसकै आज्ञाले आए तापनि ममा कुनै प्रकारको दुर्भावना छैन, म त प्रभु मिलनको उत्कट अभिलाषाले आएको छु। यो जानेर भक्त मानेर अवश्य पनि भगवानले मलाई स्वीकार गरिबक्सेला। यो समाधान आफ्ना मनमा आफै गर्नुहुन्छ अक्रूरजी। ज्ञानात्मकस्यामलसत्वराशेः अपेतदोषस्य सदा स्फुटस्य किं वा जगत्यत्र समस्त पुंसाम् अज्ञातमस्यास्ति हृदि स्थितस्य। जहाँबाट सङ्कल्प बन्दछ त्यहाँ त सर्वेश्वरको वास छ। सबैका भित्र बस्ने भगवानले कसका हृदयमा के छ त्यो नजानेको हुन्छ र? जस्तो कि कसैले घरमा सेवा गर्ने कोही नोकर चाकर राखेको छ, धेरै वर्षसम्म त्यो त्यहाँ बस्यो भने उसले त्यो घरभित्रका व्यक्तिहरूको बानी व्यहोरा अनि त्यहाँभित्रको सम्पत्ति सबै कुरा उसले जानेको हुन्छ। भगवान त अनादिबाट अनन्त कालसम्म जीवात्माका भित्र बस्नुभएको छ। उहाँले भित्र के के हुन्छ सबै थाहा पाउनु भएको छ नि। कति गुणहरू छन् उसमा, कति दोषहरू छन्, सबै नै भगवानले जान्नुभएको छ। ममा कुनै प्रकारको भगवानका प्रति कुभावना भगवानले भेट्नुहुने छैन। कंसका साथमा भए पनि मेरो मन भगवानमै लागेको छ। अवश्य पनि भगवानले मलाई अपनाउनुहुनेछ। त्यसो हुनाले ईश्वरका पनि ईश्वर बनेका जगदीश्वर भगवान, जो आदि मध्य र अन्त्यहीन हुनुहुन्छ, अनादि र अनन्त हुनुहुन्छ, त्यस्ता भगवान पुरुषोत्तम भगवान नारायणका अवतार हुनुभएका श्री कृष्णचन्द्र, उहाँका अघिल्तिर म भक्तिले परिपूर्ण भएर जान्छु। मलाई आशा छ भगवानले अवज्ञा गर्नुहुन्न, मेरो तिरस्कार गर्नुहुन्न, अवश्य पनि मलाई अपनाउनुहुन्छ भनेर अक्रूरजी अत्यन्तै भावविभोर बनिरहनु भएको छ। अब त रथबाट उत्रिनुभयो, सरासर जानुभयो, भगवानका अघिल्तिर गएर डङ्ग लडेर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। चिन्तयन् इति गोविन्दम उपगम्य स यादवः अक्रूरोस्मीति चरणौ ननाम शिरसा हरे। हे प्रभु, यो अक्रूर आयो, अक्रूर आयो भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो अक्रूरजीले। साष्टाङ्ग गर्दा आफ्नो नाम उच्चारण गरेर गर्नुपर्छ, चाहे गुरुजनका अघिल्तिर होस्, चाहे अघिल्तिर होस्।
साष्टाङ्ग जसलाई गरिँदैछ उहाँले सुन्न पर्यो नि, को आयो, को शरणमा परेको छ। थाहा पाएपछि मात्रै रक्षा हुन्छ, कृपा हुन्छ। थाहा नहुने हो भने साष्टाङ्ग गर्यो चल्यो, त्यो साष्टाङ्ग गरेर जो लाभ मिल्नुपर्ने त्यो मिल्दैन। यसुसले आचार्यले जुन नाम राखिदिनु भएको छ, भगवत सम्बन्धी नाम, अमुक प्रपन्न, अमुक दासः, अमुक शरण इत्यादि, हो त्यो नाम उच्चारण गरेर नै साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यसो हुँदा जो हाजिर लगाउने भनिन्छ नि, भगवानका अघिल्तिर हाजिर लगाइयो, आचार्यका अघिल्तिर हाजिर लगाइयो, अनि सोध्नुहुन्छ नि के छ, कसो छ, कसरी आयो, अनि आफ्नो कार्य बन्दछ। पुग्यो पनि, साष्टाङ्ग गर्यो पनि त भगवानले थाहा पाउनु भएन, गुरुले थाहा पाउनु भएन भने त्यहाँसम्म परिश्रम गरेर पुगेको त्यो फल के मिल्यो त? साष्टाङ्ग गर्दा चुपचाप गर्न हुन्न, आफ्ना पूर्ण नाम उच्चारण गरेर साष्टाङ्ग गर्नुपर्छ। दण्डवत भनिन्छ, लौरो लडे जस्तो गर्नुपर्छ। हामीले पहिले धेरै सुनिसकेका छौँ। पिताजीहरूले तनक्क तन्किएर पछाडिपट्टि गोडा पनि जोड्ने, अगाडि हात जोड्ने, जमिनमा शिरमा कुनै प्रकारको वस्त्र हुनुहुन्न साष्टाङ्ग गर्दा। पिताजीहरूले टोपी लगाएको हुनुहुन्छ, त्यो खोल्नुपर्छ। माताजीहरूले पनि शिर ढाक्नु भएको छ, त्यसलाई खोलेर साष्टाङ्ग गर्नुपर्छ। माताजीहरूले घुँडा मारेर गर्ने, हात अगाडि जमिनमा जोड्ने, शिर भुइँमा राख्ने, आफ्ना हातमाथि शिर राख्न हुन्न, जमिनमा हुनुपर्छ साष्टाङ्ग गर्दा। अक्रूरजीले साष्टाङ्ग गर्नुभयो, नामोच्चारण गर्नुभएको छ। भगवानले थाहा पाउनुभयो हो काका अक्रूरजी आउनुभएछ, गदगद हुनुभयो, फनक्क फर्कनुहुन्छ। साष्टाङ्ग गर्दै गर्नुभएका अक्रूरजीलाई एक हातले समाउनुभयो एकपट्टि भगवानले, अर्कापट्टि बलरामजीले समाउनु भएको छ, जुरुक्क उठाउनुहुन्छ। उठाइसकेर भगवानले गाढा आलिङ्गन गर्नुभयो। संस्पृश्याकृष्य च प्रीत्या सुगाढं परिसस्वजे। भगवानले अङ्कमाल गरिसकेपछि ब्रह्मानन्दमा प्राप्त हुनुभयो अक्रूरजी। मानव अहिले नै उहाँको मोक्ष भयो। यो भाग्य कसलाई खुल्दछ र भगवानको कृपा बिना। रामावतारमा भरतजीले यो सौभाग्य प्राप्त गर्नुभएको थियो। चित्रकूटमा भगवानले उठाएर यसै गरिकन गाढा आलिङ्गन गर्नुभएको थियो। आज अक्रूरजीले प्राप्त गर्नुभयो, हर्षका आँसु बगाउनु भएको छ। भगवान पनि हर्षले विभोर हुनुभएको छ। यथोचित बन्धन सम्पन्न भयो। बोल्न सकिरहनु भएको छैन, न त अक्रूरजी बोल्न सक्नुभएको छ, न भगवान बोल्न सक्नुभएको छ, न बलदेवजी बोल्न सक्नुभएको छ। दुवै भाइले अक्रूरजीका एक एक हात समाउनु भएको छ। अब गौशालाबाट बिस्तारै भवनतर्फ लिएर आउन आँट्नुभयो, काका जाउँ। ततः प्रविष्टौ समृष्टौ तमादायात्म मन्दिरम, भित्र लिएर जानुभयो। नन्दबाबा पनि अत्यन्तै हर्षित हुनुभयो, यथोचित प्रणाम गर्नुहुन्छ। यशोदा मैया उसै गरी पुलकित हुनुभएको छ। लगेर आसनमा राख्नुभयो भगवानले। भगवान अक्रूरजीका चरण प्रक्षालन गर्नका लागि तयार हुनुभएको छ। महाभागवतहरू त्यस्ता ज्ञानीहरू कोही आउनुभयो भने उहाँहरूको चरण प्रक्षालन गर्ने, पूजन गर्ने यो एउटा शास्त्रीय शिष्टाचार हो। भगवान जगदीश्वर हुनुहुन्थ्यो, भगवानले के सेवा गर्नु पर्थ्यो र अक्रूरजीको, तर पनि वैष्णवजनहरूको सेवा कसरी गर्नुपर्छ, भागवतजनहरूको आराधना कसरी गर्नुपर्छ, यो मर्यादा यहाँ सिकाइरहनु भएको छ। श्रीमद् भागवतमा बताउनुहुन्छ, प्रक्षाल्य विधिवत पादौ, विधिपूर्वक चरण प्रक्षालन गर्नुभयो भगवानले। बलरामजी पनि साथमा हुनुहुन्छ। अर्घ्यपाद्य आचमन धूप दीप नैवेद्य आदि समग्र सामग्रीद्वारा यथोचित सेवा गर्नुभयो अक्रूरजीको प्रभुले। अनेक प्रकारका पकवानहरू तयार भएका छन्, फलहरू तयार छन्, मा यशोदाले तयार गर्नुभएको छ। भगवानले ती सबै थालीमा ल्याएर अक्रूरजीलाई भोग लगाउनुभयो। भुक्त भोज्यो यथा न्यायम आचचक्षे ततस्तयोः। भोजन गरिसकेपछि अब वार्तालाप गर्ने समय आउन लाग्यो। अब त साँझ सकिएर रात अलि बढिसकेको छ। यहाँ पहिल्यै कहाँबाट आउनुभयो, कसरी आउनुभयो इत्यादि वार्ता भएको छैन।
कोही अतिथि आउनुभयो भने पहिले उहाँको आवश्यकता के छ त्यो हेरेर हामीले सत्कार गर्नुपर्छ, सेवा गर्नुपर्छ। उहाँलाई अनुकूल समय बनाइदिने, बोल्न सक्ने भइसकेपछि भोकाएर आउनुभएको होला, तिर्खाएर आउनुभएको होला, केही न केही प्रारम्भिक भोजनको व्यवस्था, जलपानको व्यवस्था केही गरिसकेपछि मात्रै कुराकानी सुरु गर्नुपर्छ। हाम्रो त चलन के छ, ठाडठाडै के छ खबर, कसो छ, सन्चै, त्यहाँबाट सुरु हुन्छ। उनलाई कति पीडा छ, भोक प्यास लागेको हो कि थकाइ लागेको हो कि, यी कुनै कुरा हेरिन्नन्। यो हाम्रो परम्परा होइन। हाम्रो उदात्त वैदिक संस्कृति यस्तो छ कि पहिले सेवा गर्ने, त्यस पछाडि सल्लाह गर्ने, वार्ता गर्ने। वार्ताद्वारा पनि सेवा हुन्छ। सन्चो बिसन्चो इत्यादि सोध्ने बेलामा सोधियो भने त्यसले पनि व्यक्तिले आनन्दानुभूति गर्दछ। हो, मलाई सोधिदिए, यिनले खोजिदिए, आफ्नो मनको व्यथा पोख्न पाइयो, जुन पोको पारेर लिएर आइएको छ त्यो चिज सबै खन्याउन पाइयो भने भार नाश हुन्छ, हल्का हुन्छ व्यक्तिको हृदय। अक्रूरजीका साथ वार्ता सुरु भएको छ। पिता नन्दबाबा कतै घरका कार्यमा लाग्नु भएको छ, यशोदा मैया पनि लाग्नु भएको छ। भगवान श्रीकृष्ण अनि बलरामजी हुनुहुन्छ। भोजन सम्पन्न भइसकेपछि वार्ता हुँदा भगवान एकान्तमा हुनुहुन्छ अक्रूरजीका साथमा। श्रीमद् भागवतका अनुसार त जब विस्तारामा पुग्नुभयो अक्रूरजी, उहाँको चरण सेवा गर्ने बहानामा भगवान पनि त्यही कक्षमा भित्र छिर्नुहुन्छ। केही विशेष प्रयोजनले आउनुभएको छ काका, यो थाहा छ उहाँलाई। अरूले एकैचोटि नसुन्नुहोस्, पहिले आफूले सुनिसकेपछि अनि यथोचित व्यवस्था गर्ने यो भावले भगवान भित्र जानुभएको छ। चरण दबाउँदै हुनुहुन्छ, काका हजुरको आगमन के कारणले भयो? आज धेरै दिन पछाडि हजुरको दर्शन पाइयो। हामीले हजुरका विषयमा धेरै सुनेका थियौँ तर दर्शन गर्न पाएका थिएनौँ। हामी त प्रसन्न छौँ। हाम्रो पिताजीको समाचार के छ? हाम्री माता कसरी रहनुभएको छ? उहाँहरूबाट म जन्मेँ तर मैले सेवा आजसम्म केही गर्न सकेको छैन। पुत्रको कर्तव्य के हो त्यो पनि थाहा छैन। उस समयबाट हामी यहाँ छौँ, पिता माता उहाँ रहनुभएको छ। त्यो कंस अत्यन्तै दुष्ट छ, उसले अनेक प्रकारको उत्पात गर्दैछ, त्यो कुरा मैले यहीँबाट सुनिरहेको छु। उहाँको समाचार, कुशलताको समाचार सोध्नु पनि बेकार छ, किनभने कंस जस्तो दुष्ट जबसम्म बाँचिरहन्छ तबसम्म त्यहाँ मङ्गल हुने कुरै भएन, त्यहाँ कुनै प्रकारको शुभ समाचार रहने कुरै भएन, त्यहाँ त सबै प्रताडित भइरहेका होलान्। महाराज उग्रसेनको दशा के छ? अरू पनि यदुवंशीहरू कसरी रहनुभएको छ? हजुरहरू कसरी रहनुभएको छ? अनि हजुर के कार्यले आउनुभयो? काका बताइदिनुहोस्। भगवान चरण दबाउँदै दबाउँदै सोधिरहनु भएको छ अक्रूरजीलाई। अक्रूरजीले आफ्नो आगमनको प्रयोजन बताउन खोज्दै हुनुहुन्छ, परन्तु आज समयले साथ दिएन। अक्रूरजी के निवेदन गर्नुहुन्छ भगवानसँग अनि भगवानले कस्तो विचार गर्नुहुन्छ, अरूलाई कसरी समाचार सुनाउनुहुन्छ, यावत प्रसङ्ग सुन्न भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पुरा भइसकेको हुनाले कथालाई र वाणीलाई भगवान श्री कृष्णचन्द्रका चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण चेतन नारायण बोल, नारायण बोल चेतन